Hello and welcome everyone to our Mero School platform. यस भिडियोमा हामी क्वेसन नम्बर 5 डिस्कस गर्छौं। क्वेसनमा छ, a cube of side 60 mm is resting on the ground. एउटा क्युब छ जसको साइड लेन्थ 60 mm छ, ग्राउन्डमा रेस्ट गरिरहेको छ। A cylinder of base diameter 50 mm and height 60 mm is kept over that. क्युबको माथि एउटा सिलिन्डर राखिएको छ जसको डायमिटर छ 50 mm, हाइट छ 60 mm। त्यसपछि on the top of cylinder, फेरि त्यो सिलिन्डर माथि चाहिँ a hexagonal pyramid of side of base 20 mm and altitude 40 mm is kept. फेरि त्यो सिलिन्डर माथि चाहिँ एउटा हेक्सागोनल बेस पिरामिड राखिएको छ जसको बेसको साइड लेन्थ 20 mm दिएको छ, अल्टिट्युड 40 mm दिएको छ। The axis of three solids lies in the same vertical line. Draw the isometric view. हामीलाई के भनेको छ भने क्युब, सिलिन्डर र पिरामिड तिनटैको एक्सिस चाहिँ सेम भर्टिकल लाइनमा पर्छ। अनि त्यसपछि ड्र the isometric view, हामीले आइसोमेट्रिक भ्यू ड्र गर्नु पर्यो। सबभन्दा पहिला हामी के गर्छौँ त क्युब ड्र गर्छौँ। क्युबको साइडको लेन्थ कति छ त 60 mm। सो हामी 60 mm लेन्थ भएको एउटा लाइन ड्र गर्छौँ। यो लाइन हाम्रो होरिजेन्टलसँग 30 डिग्री इन्क्लिनेसनमा छ। सिमिलरली यतातिर पनि हामी 60 mm लेन्थ भएको लाइन ड्र गर्छौँ। यो पनि हाम्रो होरिजेन्टलसँग 30 डिग्री इन्क्लिनेसनमा छ। त्यसपछि यसलाई हामी कम्प्लिट गर्छौँ, एउटा स्क्वायरको सेप दिन्छौँ यसलाई। पछाडिको पोर्सन हामीले कन्स्ट्रक्सन लाइनको रूपमा ड्र गऱ्यौँ किनभने यो पोर्सन देखिँदैन। त्यसपछि हामी यसको डायगोनल्सहरूलाई जोड्छौँ। सुरुमा यो डायगोनल जोडौँ अनि अब हामी यो डायगोनल जोड्न खोज्छौँ, तर त्योभन्दा पनि राम्रो के गर्दा ठिक हुन्छ भने यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट, यो तिनटै पोइन्टबाट एउटा 60 mm हाइटको लाइन ड्र गर्नुपर्ने हुन्छ किनकि क्युबको हाइट पनि हामीले देखाउनुपर्छ। सो यो तिनटै पोइन्टबाट 60 mm हाइटको लाइन ड्र गर्दाखेरि यहाँ एउटा डायगोनल एटोमेटिक आउँछ। हामीले 60 mm हाइट भएको तिनवटा लाइन ड्र गऱ्यौँ। अब यहाँदेखि यहाँसम्म जोडिदिन्छौँ, फेरि यहाँदेखि यहाँसम्म पनि जोडिदिन्छौँ। अब हामीले यो जुन फेस छ अप्पर फेस, हुन यो फेस हामीले कम्प्लिट गरेनौँ अहिले किनकि पछाडितिरको लाइन कति देखिन्छ देखिँदैन भनेर गरेनौँ। तर यो फेसमा चाहिँ हामीले अब एउटा सिलिन्डर राख्नु पर्यो। सो सिलिन्डरको बेसलाई हामीले यहाँ रिप्रेजेन्ट गर्नु पर्यो। सो यो कति हाइट हो त? बेसदेखि 60 mm माथि हो नि त यो प्लेनको लेभल। सो हामी के गर्छौँ भने यो लाइन र यो लाइनको इन्टरसेक्सन, डायगोनल्सको इन्टरसेक्सन यो पोइन्टबाट 60 mm माथि एउटा भर्टिकल कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ। यहाँदेखि यहाँसम्मको हाइट भनेको 60 mm हो। अनि यो अब के भयो त हाम्रो सेन्टर भयो सिलिन्डरको बेसको लागि। अनि यहाँ हामी एउटा इलिप्स ड्र गर्छौँ। इलिप्स कत्रो ड्र गर्छौँ भन्दाखेरि यसको डायमिटर हामीलाई कति दिएको छ त 50 mm। सो हामी यहाँ 50 बाई 50 को एउटा स्क्वायर ड्र गर्छौँ अनि त्यो भित्र पर्ने गरी एउटा इलिप्स ड्र गर्छौँ। सो अब यहाँ हामी के गर्न खोज्छौँ भने 50 बाई 50 को एउटा स्क्वायर ड्र गर्न खोज्छौँ। त्यसको लागि हामी के गर्यौँ भने यो पोइन्टदेखि यहाँसम्म 25 mm लेन्थ भएको यो लाइन ड्र गर्यौँ, फेरि यता पनि 25, अब फेरि 50 50 50 25, किनकि यो पनि 50 गर्नु पर्यो, यो पनि 50 50 50। त्यसपछि हामीले यो 25 मात्र लिएका थियौँ, यसलाई यहाँसम्म जोडौँ, यो पनि हुन्छ हाम्रो टोटल 50। त्यसपछि यता पनि जोडौँ, हामीले खासमा यो स्क्वायरलाई बाइसेक्ट गर्न खोज्यौँ। त्यसपछि डायगोनल्सहरू जोडौँ। डायगोनल्स कनेक्ट गरिसकेपछि हामी सर्टेस्ट डायगोनल युज गर्छौँ। यो पोइन्टदेखि यहाँसम्म जोड्छौँ, यो पोइन्टदेखि यहाँसम्म जोड्छौँ। सिमिलरली यो पोइन्टदेखि यहाँसम्म, यो पोइन्टदेखि यहाँसम्म जोड्छौँ। अब हामीले यहाँ सिलिन्डरको बेसलाई रिप्रेजेन्ट गर्नु पर्यो, तर यहाँ हामी जुन इलिप्स ड्र गर्छौँ त्यो इलिप्स हामी कम्प्लिट गर्न सक्दैनौँ किनभने यो जुन होरिजेन्टल लाइन छ यो होरिजेन्टल लाइनभन्दा पछाडिको पोर्सन हामी देख्दैनौँ। सो यतातिर पर्ने पोर्सन मात्र ड्र गर्छौँ। सो यो सेन्टरमा कम्पासको निडल राखौँ, यहाँसम्मको रेडियस लियौँ अनि एउटा आर्क ड्र गरिहालौँ। सिमिलरली यो पोइन्टमा कम्पासको निडल राखौँ, यहाँसम्मको आर्क लेन्थ लियौँ अनि यहाँसम्म जोइन गरिदिउँ। त्यसपछि फेरि यो पोइन्टमा कम्पासको निडल राखौँ, यहाँसम्मको रेडियस लियौँ अनि यसरी एउटा आर्क ड्र गरौँ यो लाइनसम्म मात्र। हामीले सिलिन्डरको बेसलाई रिप्रेजेन्ट गर्यौँ। अब सिलिन्डरको माथिको फेस, टप फेसलाई पनि रिप्रेजेन्ट गर्छौँ। त्यसको लागि हामीले फेरि यत्रो इलिप्स बनाउने झन्झट गरिराख्नु पर्दैन। हामीले जस्ट यो जुन सेन्टर छ यसलाई र यो कर्भको स्टार्टिङ र इन्डिङलाई ट्रान्सफर गरे पुग्छ। सो सेन्टरलाई माथि लगाउँ। कति माथि लग्ने भन्दाखेरि सिलिन्डरको हाइट बराबर, हाइट कति छ त 60 mm। सो यो लाइन कति भयो त 60 mm। त्यसपछि फेरि यसलाई पनि हामी 60 mm माथि लान्छौँ, यसलाई पनि हामी 60 mm माथि लान्छौँ अनि यहाँसम्म पुग्यो। त्यसपछि कम्पासको निडल यहाँ राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि यहाँदेखि यहाँसम्मको एउटा आर्क ड्र गर्छौँ। सिमिलरली यसलाई पनि 60 mm माथि, यो पोइन्ट र यो पोइन्टलाई तिनटैलाई हामी 60 mm माथि लान्छौँ अनि फेरि कम्पासको निडल यहाँ राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि यसरी यहाँसम्म एउटा आर्क ड्र गर्छौँ। त्यसपछि अब फेरि यो सेन्टरलाई पनि 60 mm माथि लान्छौँ अनि त्यसपछि हाम्रो यो जुन कर्भ छ यसलाई नै हामीले यहाँ रिप्रेजेन्ट गर्न खोजिरहेछौँ। सो यो पोइन्ट माथि गइ नै सकेछ अलरेडी, यो पोइन्ट पनि अलरेडी माथि गइ नै सकेछ। सो यो पोइन्टमा कम्पासको निडल राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि एउटा आर्क ड्र गरिहाल्छौँ। त्यसपछि यो पोइन्टदेखि भर्टिकली अपवर्ड यहाँसम्म छुने गरी एउटा लाइन ड्र गर्छौँ, फेरि यता पनि त्यही नै काम गर्छौँ।
अनि हामी के गर्छौँ भने यहाँ एउटा रेक्टेङ्गुलर फेस आउनु पर्ने थियो, त्यसलाई हामीले अघि कम्प्लिट गरेनौँ, अहिले हामी अब कम्प्लिट गर्न सक्छौँ। जस्तै यहाँबाट एउटा यतातिर लाइन लान्छौँ, यो लाइन हाम्रो यो लाइनसँग प्यारलल हुन्छ र यो लाइनलाई यहाँसम्म मात्र देखाउन सक्छौँ, त्योभन्दा पछाडि देखिँदैन। सिमिलरली यताबाट पनि लाइन ड्र गरिहाल्छौँ, यो लाइन हाम्रो यो लाइनसँग प्यारलल हुन्छ। अब हामीले के गर्नु पर्यो भने यो फेसमा एउटा पिरामिड राख्नु पर्यो। खासमा यो फेसमा चाहिँ पिरामिडको बेस पर्छ, जुन बेसको लेन्थ कति दिएको छ त 20 mm दिएको छ। अब हामी के गर्छौँ भने एउटा हेक्सागन यहाँ ड्र गर्छौँ, तर यहाँ हामी डाइरेक्टली हेक्सागन ड्र गर्न सक्दैनौँ किनकि हाम्रो यो लाइन पनि 30 डिग्री, यो लाइन पनि 30 डिग्री, सो हाम्रो हेक्सागन एकुरेट यहाँ बन्न सक्दैन। त्यसैले हामी साइडमा यहाँ हेक्सागन बनाउँछौँ अनि त्यसलाई ट्रान्सफर गरेर यहाँ लान्छौँ। अनि हामीले यो कर्भलाई कम्प्लिट गरेनौँ किनकि यहाँ जुन हामी पिरामिड राख्छौँ त्यसले गर्दा यो पछाडिको पोर्सन कति देखिन्छ देखिँदैन भन्ने कुरा थाहा छैन। सो सुरुमा के गरौँ त एउटा हेक्सागन बनाउँ जसको साइड लेन्थ 20 mm छ। सो एउटा लाइन ड्र गर्छौँ, यसलाई हामी बाइसेक्ट गर्छौँ। बाइसेक्ट गरिसकेपछि यहाँ कम्पासको निडल राखेर यसरी एउटा सेमी सर्कल ड्र गर्छौँ। कम्पासको निडल यहाँ राख्छौँ, यहाँसम्मको रेडियस लिएर एउटा आर्क ड्र गर्छौँ र यो लाइनसम्म इन्टरसेक्ट गराउँछौँ। अनि यो हाम्रो 6 भयो। 6ले हामीलाई के दिन्छ त हेक्सागन। कम्पासको निडल यहाँ राख्छौँ, यहाँदेखि यहाँसम्मको रेडियस लिएर एउटा सर्कल ड्र गरिहाल्छौँ। त्यसपछि यहाँदेखि यहाँसम्मको लेन्थ लिन्छौँ यो 20 mm, अनि कम्पासको निडल यहाँ राखेर यहाँ आर्क कट गर्छौँ, यो लाइन जोडिहाल्छौँ। फेरि यहाँदेखि यहाँ आर्क कट गर्छौँ, यो लाइनलाई जोडिहाल्छौँ। सिमिलरली यहाँबाट यहाँ आर्क कट गर्छौँ, जोडिहाल्छौँ। फेरि यहाँदेखि यहाँ आर्क कट गर्छौँ, जोडिहाल्छौँ अनि यसलाई यसलाई जोडिदिन्छौँ। हाम्रो हेक्सागन रेडी भयो। यसको नेमिङ गरिदिउँ ABCDEF। त्यसपछि यो हेक्सागनलाई हामी के गर्छौँ भने एउटा स्क्वायरभित्र इन्क्लोज गर्छौँ। त्यसले गर्दा के हुन्छ त यसलाई यहाँ ट्रान्सफर गर्न हामीलाई सजिलो हुन्छ। सो हामी के गर्छौँ भने यहाँ कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ, यसरी आफ ऱ्यान्डमली लामो लाइन ड्र गर्छौँ। त्यसपछि सीबाट पास हुने गरी यसरी एउटा भर्टिकल कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ। फेरि त्यसपछि डी र ईबाट पास हुने गरी कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ अनि एफबाट पास हुने गरी कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ। अनि यो कर्नर, यो कर्नर, यो कर्नर, यो कर्नर, यो चारटै कर्नरको नेमिङ गरिदिन्छौँ 1 2 3 4 भनेर। हाम्रो यो स्क्वायरभित्र के भयो त यो हेक्सागन इन्क्लोज भयो। सो अब के गर्छौँ भने यो स्क्वायर पहिला यहाँ ड्र गर्छौँ। स्क्वायर हामी यहाँ इजिली ड्र गर्न सक्छौँ त्यसैले। अनि यो हेक्सागनलाई हामी यहाँ ट्रान्सफर गर्छौँ। अब यो जुन हाम्रो फेस छ यो फेस कति हाइटमा छ भन्दाखेरि यो क्युबको हाइट छ हाम्रो 60, त्यसपछि सिलिन्डरको हाइट पनि कति छ त 60 नै छ। अब हामी यो जुन पोइन्ट छ यो बेसबाट 120 mm माथि मेजर गर्छौँ, किनभने यो क्युबको हाइट 60, सिलिन्डरको हाइट पनि 60, सो 120। त्यसैले यो सेन्टरबाट, यो पोइन्टबाट, यो डायगोनल्सहरूको इन्टरसेक्सनबाट 120 mm माथि मेजर गर्छौँ। अनि त्यहाँ चाहिँ के गर्छौँ भने यहाँदेखि यहाँ एउटा लाइन ड्र गरिहाल्छौँ। यो पोइन्ट भयो हाम्रो पोइन्ट अफ इन्टरसेक्सन चाहिँ के भयो भन्दाखेरि बेसभन्दा 120 mm माथि यो पोइन्ट लोकेट भयो। यो चाहिँ हाम्रो के हुन्छ भने यो हेक्सागनको सेन्टर हुन्छ। त्यसपछि यहाँबाट एउटा लाइन ड्र गर्छौँ। यो लाइन कत्रो ड्र गर्यौँ भन्दाखेरि यो सेन्टर, यो पोइन्टदेखि एफसम्मको लेन्थ बराबरको एउटा लाइन हामीले यहाँ ड्र गर्यौँ। अनि यो पोइन्ट के हो त हाम्रो एफ हो। त्यसपछि हामी यहाँ यो जुन रेक्टेङ्गल छ यसलाई कम्प्लिट गर्न खोज्छौँ। जस्तै एफ आइसक्यो, अब एफदेखि 1 सम्मको डिस्टेन्स हामी यहाँ ड्र गर्छौँ। त्यसपछि 1 देखि 2 यसरी ड्र गर्छौँ। यो लाइन हाम्रो यो लाइनसँग प्यारलल भयो, यो लाइन हाम्रो यो लाइनसँग प्यारलल भयो, यो लाइन चाहिँ हाम्रो यो लाइनसँग प्यारलल भयो। त्यसपछि यसलाई सिमिलरली कन्टिन्यू गरेर यसलाई हामी कम्प्लिट गर्छौँ अनि यसको नेमिङ गरिदिन्छौँ। जसरी यहाँ 1 2 3 4 छ, यसलाई हामीले ट्रान्सफर गरेर 1 2 3 4 यहाँ लगिसक्यौँ। अब जस्तै हामीले एफ भन्ने पोइन्टलाई यहाँ लगिसक्यौँ, त्यसरी नै हामीले के गर्नु पर्यो भने यो 1 2 भन्ने जुन लाइन छ यसमा ए र बी भन्ने पोइन्टलाई ट्रान्सफर गर्नु पर्यो। कसरी गर्नु पर्यो भने 1 देखि ए सम्मको डिस्टेन्स कम्पासमा नाप्ने अनि 1 मा बसेर यसरी आर्क काटिहाल्ने, ए आइहाल्छ। सिमिलरली 1 देखि बी सम्मको डिस्टेन्स नाप्ने, 1 मा बसेर यसरी यो लाइनमा, यो 1 2 लाइनमा आर्क काट्ने, बी आइहाल्छ। सिमिलरली 4बाट ई को डिस्टेन्स नाप्ने अनि 4 मा बसेर यसरी ई काटिहाल्ने। तर हामी डिसीलाई ट्रान्सफर गर्दैनौँ किनकि यो पछाडितिर पर्छ, त्यो देखिँदैन। सो त्यो ट्रान्सफर गरिसकेपछि हामी यहाँ लाइन ड्र गर्न सक्छौँ। सो हामीले के गर्यौँ भन्दाखेरि EFAB यो चारटै पोइन्टलाई यहाँ ट्रान्सफर गर्यौँ, EFAB। अब हाम्रो पिरामिडको के चाहियो त एपेक्स चाहियो। अब एपेक्स कहाँ पर्छ भन्दाखेरि यहाँदेखि यो क्युबको हाइट 60, यसको सिलिन्डरको हाइट 60, अनि त्यसपछि हाम्रो यहाँ जुन हेक्सागोनल पिरामिड छ त्यसको हाइट कति छ त 40 छ। सो कति भयो त 60 प्लस 60 प्लस 40 भनेको 160। सो हामी यो इन्टरसेक्सनबाट, यो दुईटै डायगोनलको इन्टरसेक्सन पोइन्टबाट 160 mm को हाइट भएको एउटा कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ। यो जुन लाइन आयो रातो लाइन, यो लाइन भनेको यहाँदेखि 160 mm यहाँसम्म आएको छ। सो यो पोइन्ट चाहिँ हाम्रो यो पिरामिडको एपेक्स भयो। अब हामी E देखि F देखि A देखि B देखि जोइन गरिदिन्छौँ।
यति जोइन गरेपछि यो कर्भ जुन हाम्रो इन्कम्प्लिट थियो त्यसलाई कम्प्लिट गरिदिन्छौँ। यसलाई फ्री ह्यान्ड कम्प्लिट गर्दा पनि भयो, अथवा यहाँबाट जुन सेन्टरहरू छ, सेन्टर, स्टार्टिङ, इन्डिङ, यसलाई अघि हामीले ट्रान्सफर गरेको थियौँ त्यसकै आधारमा पनि ड्र गर्दा हुन्छ, केही फरक पर्दैन। सो यतातिर हामीले कम्प्लिट गऱ्यौँ, अब यता पनि कम्प्लिट गरौँ। यति गरिसकेपछि हाम्रो यो आइसोमेट्रिक भ्यू कम्प्लिट भएको छ। अब हामी डाइमेन्सनिङ गरिदिन्छौँ। यति गर्न साथ हाम्रो क्वेसन नम्बर 5 पनि कम्प्लिट भएको छ। अनि यसका साथै हाम्रो sheet number 2 pictorial and sectional isometrics पनि कम्प्लिट भएको छ। अब आउने नेक्स्ट भिडियोमा हामी sheet number 3 oblique drawing start गर्नेछौँ। Thank you.